र मसँग हुनुहुन्छ यहाँनिर कपिल छेत्री दाजु, र उहाँ ठुलो ऊ त होइन है, टुरिस्ट त होइन है, कहीँ टाढोबाट आएको टुरिस्ट पनि होइन, उहाँले भन्छ म उडिस अरे।
उडिसा।
तरै पनि मान्छेको भ्यू एउटा भिजन हुन्छ नि, हेर्दाखेरि मन लाग्नु नलाग्नु, माया प्रेम कहिले ठुलो हुँदैन है, इच्छा आकाङ्क्षा कहिले ठुलो सानो हुँदैन। त्यसले गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो आजको यो बाटोहरू हिँड्दाखेरि?
यो बाटो त अब मलाई स्वर्ग आएको जतिकै लाग्यो, स्वर्ग आएको उहाँ।
यो है मेन यो जङ्गलदेखि ओह्रालो झरेपछि है को नजारा एकदम दामी, एकदम राम्रो छ
हजुर, स्वर्ग अब हाम्रो सिक्किममा चाहिँ स्विजरल्यान्ड जतिकै हो, स्विजरल्यान्ड जतिकै हो।
है। ल
अब बाहिरको मान्छेलाई त हेर्दा स्विजरल्यान्ड। अब
फर्स्ट आउनेलाई त त्यस्तो लाग्छ नि बुबु, साँच्ची हो। अब यहाँनिर मैले यहाँनिर देखाइदिन्छु, यहाँनिर भिडियो देखाइदिँदैछु। ल भिडियोमा यहाँदेखि उकालो हेर्नुहोस् त, अनि उकालो हिँड्दाखेरि हिँडौँ हिँडौँ लाग्दैन र त्यो बजारको त्यो रमझममा त्यो है कम्प्याक्ट लाइफमा चाहिँ जिरहेको मान्छे चाहिँ यहाँ यो उकालो हिँड्नु पाउँदा कस्तो खुसी हुन्छ,
अझ यो यहाँ फुल फुलेको हुनुपर्ने।
अब्बै है, कस्तो राम्रो हुन्छ नि त। त्यही हो सोच है।
यहाँ हाम्रो अङ्कल फेरि अरू के अरे फुल रोप्नु भएर, अर्ग्यानिक रोप्नु भएर, कस्तो राम्रो गार्डन बनाउनु भएर कति राम्रो भएको छ बजारको मान्छे।
सबै रोप्नु हुँदैछ। तर आजको लागि टुरिस्ट हो भने पनि जे भने पनि तपाईँ हो हाम्रो लागि, तपाईँले रिभ्यू राम्रो दिनु पऱ्यो बस है। ओके, अब हामी यहाँ त मैले यहाँसम्म देखाएँ, यहाँदेखि उता त अब तल चार फलाचा भेटिहाल्छ। चार फलाचाको त मैले तपाईँहरूले कोटाएर हेर्नुहोस्, रोडको कथा भनेर मैले पहिला लाएको छु। चार फलाचादेखि रोड त उता त त्यहाँनिर देखिहाल्नुहुन्छ, माथि माने डाँडासम्म देख्नुहुन्छ, तर यहाँसम्म मैले देखाएको थिइनँ र यो बाटो मैले देखाइदिएँ। र अब चाहिँ हामी
अब सिबेको घड़ेरी भन्ने,
एउटा अचानक एउटा कुरा भन्नुभयो हाम्रो यहाँ त शम्भु बुबुले, र सिमेको घड़ेरी भन्नुभयो है, सिबे, ए सिबे भन्ने चाहिँ एकजना व्यक्ति।
सिबे हजुर, व्यक्ति नै अब उहिले थिएछ। यो अब जस्तै त्यो ऊ पनि यो फरेस्ट अब ल्यान्ड हुनुभन्दा अगाडिको कुरा, यो फरेस्ट काटिनुभन्दा अगाडिको कुरा। अब 100 सालभन्दा अगाडि अब मै 66 वर्ष पुगेँ होइन।
बहुत अगाडि, बहुत अगाडि।
अन्त त्यो अब कुन युगको अब त्यो अगाडिको कुरा अब हाम्रो पापाहरूले पनि त भेटेन यो फरेस्ट काटिएको त, बाजेले पनि भेटेन होला हो, बाजेले पनि भेटेन।
भेटेन भेटेन, हो हो हो।
अन्त अब 200 वर्ष अगाडिको कुरा होला, त्योभन्दा अगाडि। अन्त त्यसले गर्दाखेरि हाम्रो
र अब हामी चाहिँ त्यो घड़ेरी हेर्न जाँदैछौँ र त्यो घड़ेरी चाहिँ आजसम्म पनि छ रहेछ, सायद झोडीले पुरे तापनि हाम्रो यता बुबुले चिन्नुहुँदो रहेछ त्यो घडीहरू। अब चाहिँ सिबे भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो आजभन्दा चाहिँ बहुत साल अगाडि, सेन्चुरी नै भनौँ न, 100 वर्ष अगाडिको कुरो हो, त्यो चाहिँ अहिलेसम्म पनि छ भनेर भन्नुहुँदैछ। र अब हामी रविमने डाँडादेखि चाहिँ हामी त्योपट्टि जाँदैछौँ है त।
200 भन्दा
यहाँ यो बाटो परेसम्म छ बुबु?
परैसम्म
ए कति राम्रो हो। यो पनि तपाईँहरूले लाउनु भएको पो होला है उसो भए त, यो बाटो पनि तपाईँहरूले बनाउनु भएको पो होला है।
र अहिले हजुर होइन, यो अब केटाहरूले भनेको यो फरेस्टले गरेको, फरेस्टको ऊ हो कि
ए अच्छा, ए त्यो माथितिर बारेकोहरू उनीहरूले हो।
सिबेको घड़ेरी चाहिँ यहीँ हो, यही हो, यही हो।
ओ
अहिले त घड़ेरी त्यो सब ढुङ्गा केटाहरूले अब निकालिहाल्यो हो।
देवल लाएर,
यही हो सिबेको घड़ेरी चाहिँ यहीँ थिएछ, यो सखुवा भएको यहीँ पहिला त थियो, हामी सानोभन्दा थियो घड़ेरी।
ए है।
यो ढुङ्गाहरू सबै उकाइहाल्यो हो।
तर त्यो घड़ेरी बसेको जग्गा त छ रहेछ नि त अझै।
छ घड़ेरी हामीले देखेको।
ए लु यहाँनिर चाहिँ अघि हामीले तल भन्दै थियौँ सिबे, अब सिबे भने चाहिँ एकजना राई नै त हुनुहुन्थ्यो होला नि त होइन, सिबे राई नै हुनुहुन्थ्यो होला, र सिबेको घड़ेरी भनेर चाहिँ भन्नुहुँदै थियो। र उहाँको अब उहिलेको मान्छेहरूको घर त त्यति ठुल्ठुलो त हुँदैन, त्यसले गर्दाखेरि यहाँनिर थियो भनेर चाहिँ बोबोले भन्नुहुँदैछ, हाम्रो शम्भु बुबुले। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ घड़ेरी थियो अरे यो ठाउँमा चाहिँ। अन्त यो उतापट्टि चाहिँ सुँगुरको खोर थियो अरे भनेर हामी सुँगुर खोरपट्टि पनि हेर्दै जाँदैछौँ है त। पहिला चाहिँ थिएछ ढुङ्गाहरू थिएछ, अहिले यो वालहरू वरिपरि लाउनेहरूले चाहिँ फरेस्ट डिपार्टमेन्टले लाउनुले गर्दाखेरि चाहिँ यो चाहिँ उ भएको रहेछ, चलाएको रहेछ। र सुँगुर खोर चाहिँ यो
यो
ए हो, यसो हेर्दाखेरि
पहिला त बार पनि थियो, तर सबै उँभोपट्टिको मात्रै छ अहिले।
लु सुँगुर खोरको लागि चाहिँ उहाँले चाहिँ के युज गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ यो ठुल्ठुलो दुईवटा ढुङ्गा रहेछ, त्यो चाहिँ छिरेर नजाने, यताउता चलाउन नसक्ने बनाएको रहेछ है त उहाँले पहिला। त्यसमै नै त्यहाँदेखि जोडीभरि उहाँले सुँगुर खोर बनाउनु भएको रहेछ। र चारपट्टि गहिरो त अझै पनि यहाँनिर छ, यसको गहिरो अझै पनि छ। म गएर त्यहाँबाट म हेर्ने कोसिस गर्छु है त। ल, यहाँबाट राम्रो देख्ने रहेछ, यहाँबाट राम्रो देख्ने रहेछ। सायद
आएको न
200 वर्ष बाद कसैले खिच्दै आउँछ भन्ने उहाँलाई थाहा थिएन, तर उहाँले एउटा इतिहास गाडिरहनु भएको रहेछ। र यो मैले जुन पल्लोपट्टि देखाइरहेको छु यो सानो टार जस्तो छ। त्यति बेला त्यति ठुल्ठुलो घर पनि त बनाउँथेन होला नि त, त्यसले गर्दाखेरि सानोमा चाहिँ त्यहाँनिर एक दुईवटा ढुङ्गाहरू चाहिँ छ, तर घडेरी चाहिँ त्यहाँ थियो अरे।
यहाँ मेरो पापै अब 74 वर्षमा
तर यो चाहिँ चलाइहालेको छ त्यहाँनिर, ढुङ्गाहरू चाहिँ चलाइहालेको रहेछ है। र यो ठुल्ठुलो ढुङ्गाको बिचमा यो ग्याप छ, ग्यापबाट आएर यो ढुङ्गा छ। यो ढुङ्गाको यो मुनिपट्टि चाहिँ सुँगुर खोर थिएछ, अझै पनि बारेको त छ त्यहाँनिर, यहाँनिर बारेको छ, त्यहाँ पनि बारेको छ, त्यहाँदेखि उख यहाँ तल पनि यहाँ पनि बारेको छ। अहिलेतिर जस्तो त्यो सिमेन्टेड भए पो चारपट्टि मजाको बनाएको हुन्छ। पहिला यो चाहिँ पहिला चाहिँ कस्तो थिएछ भन्दाखेरि चाहिँ डल्लो थिएछ, यस्तो प्रकारको राउन्ड सेपमा यस्तो गरेर यस्तो गरेर यो बारेको छ, अझै पनि छ।
ल्याएको
यहाँनिर सुँगुर खोर थिएछ त्यो जमानामा।
हो।
भनेपछि त्यो जमानामा सुँगुरहरू पालेर यो ठाउँतिर बसेको थियो अरे। अहिलेको लागि चाहिँ यो चाहिँ घनघोर जङ्गल हो हाम्रो लागि चाहिँ। त्यो जमानामा यो एरियामा बस्नुहुन्थ्यो, जो आजको टाइममा चाहिँ यो चाहिँ घनघोर जङ्गल छ।
बस्ने मान्छे
पहिला पहिला यो मुनि मुनि मान्छेहरू बस्नुहुन्थ्यो, जस्तै अरू पनि त छिमेकीहरू पनि त थियो होला नि यहाँनिर, उहाँ एक्लै त थिएन होला। र उहाँको त यहाँ प्रत्यक्ष रूपमा हामीले देखिराखेका छौँ। र हाम्रो इतिहास चाहिँ यसरी नै पुरिँदै गयो भनौँ न, सकिँदै गयो। एक दिन सबै सकिनु त सकिने नै हो। सायद हुनसक्छ यहाँदेखि उता पनि थुप्रो थुप्रो टारहरू छ, ढुङ्गाहरू थुपारेको छ। उहिलेको मान्छेहरू त अलिक बलवानै हुन्थ्यो, सायद उहाँहरूले त्यति बेला पनि आफ्नो घरहरू बसाएर बस्नु भएको थियो है। के अरे यतातिर सबै उनीहरूले बाली लाउँथ्यो होला जस्तो लाग्यो। यो जमिनहरू त एकदम बाली लाउने खालको छ नि, बसेको जग्गा छ, त्यसले गर्दाखेरि सायद उहाँहरूले यतैनिर नै आफ्नो सुती खेतीहरू गर्नुहुन्थ्यो होला। अरू ठाउँ त छैन नि त ठाउँ, यहाँदेखि गर्नुहुन्थ्यो होला जस्तो लाग्यो। किनकि त्यो खेत डाँडातिर खेतहरू देख्दाखेरि चाहिँ खेतको टारहरू अझै पनि छ त्योहरू देख्दाखेरि। र यो चाहिँ सिबेको घर आज मैले देखाइदिएँ र अरू कुनै दिन म नुन खोलातिरको पनि देखाउने कोसिस गरौँला है त।